गायक प्रकाश सपुत र शान्तिश्री परियारले गाएको यो गीत नसुन्ने र नहेर्ने सायदै नेपाली संगीत प्रेमी र नेपाली श्रोता दर्शक होलान्। मौलिक नेपाली र गाउँले पारामा बनाएको भिडियोका कारण पनि यसले भ्युज पाइरहेको छ भने यसको शब्दले पनि मानिसलाई तानिरहेको छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर बोलको यो गीतमा गीतसहित भिडियो पनि हिट भएको छ र गीतमा अभिनय गरेकी मोडलको पनि चर्चा चुलिएको छ। यसअघि पनि धेरै भिडियोमा अभिनय गरिसकेकी मोडलको यो गीतमा भने चर्चा भइरहेको छ। लजालु स्वभावमा भिडियोमा देखिएकी उनी हुन् मोडल अञ्जली अधिकारी। यो गीतमा उनको लजालुपन र अभिनयको निकै तारिफ गरिएको छ। बर्दियाकी अञ्जलीलाई नृत्य क्षेत्रमा ल्याउने श्रेय गीतकार बद्री पङ्गेनीलाई जान्छ। एसएलसी सकिएपछि काठमाडौँ आएकी उनलाई पङ्गेनीले एउटा दोहोरी साँझमा नृत्याङ्गनाको रूपमा काम दिएका थिए। त्यसै बेलादेखि व्यावसायिक कलाकारिता र मोडलिङ गरिरहेकी अधिकारीले 100 भन्दा धेरै भिडियोमा अभिनय गरिसकेकी छिन्। उनको चर्चा यसअघि प्रकाश सपुतले सार्वजनिक गरेको बोल माया गीतको भिडियोले पनि दिलाएको छ। त्यसपछि अहिले सार्वजनिक भएको गीतले अधिकारीलाई अभिनयको क्षेत्रमा थप उचाइमा लगेको छ। उनको अभिनय र लजालुपनलाई धेरैले मन पराएका छन्। को हुन् अञ्जली? सानैदेखि नृत्यमा शौकिन बर्दियाकी अञ्जलीले आफ्नो सपना पूरा गर्न एसएलसीपछि घरबाट भागेर काठमाडौँ आएकी थिइन्। उनलाई गायक बद्री पङ्गेनीले एउटा दोहोरी साँझमा नृत्याङ्गनाका रूपमा काम दिलाएका थिए। दोहोरी साँझमा नृत्य गरेर व्यावसायिक कलाकारिता सुरु गरेकी अञ्जलीले अहिलेसम्म 200 भन्दा बढी म्युजिक भिडियोमा खेलिसकेकी छन्। गत वर्ष आएको प्रकाश सपुतकै बोल माया गीतको भिडियोले उनलाई ख्याति दिलाएको हो। सुन्दरता र अभिनयको सङ्गमले उनलाई सफलताको उचाइमा पुर्याइरहेको छ। अहिले मेला महोत्सवहरूमा उनको डिमान्ड बढेको छ भने चलचित्रमा पनि उनलाई अफर आउन थालेको छ। सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र प्रेम गित ३ मा पनि मुख्य नायिकाका लागि अञ्जलीले आवेदन दिएकी थिइन्। उनी 2714 जना प्रतियोगीबाट टप 25मा छनौट भएकी छन्। अब 25 जनाको अडिसनबाट नायिका छनौट गरिनेछ। तर निर्माता सेन परिचित अनुहारलाई फिल्ममा नलिने मुडमा रहेको बुझिएको छ। भिडियोमा सोझी गाउँले युवतीका रूपमा रुचाइएकी अञ्जली वास्तविकतामा भने फरक छिन्।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।